बालेन भनेको बाको लेनमा हिँड्ने भने हो क्या। बाको लाइनलाई फलो गर्ने, बाको कुरा सुन्ने, मान्ने, बालाई पछ्याउने, बाको सेवा गर्नेलाई बालेन भन्नुपर्ने हो। गणतन्त्रका सुन्दर फुलको रूपमा स्वतन्त्र मेयरहरूको आगमन भएको हो। त्यस हिसाबले म मेयर बालेनज्यूलाई पनि यो कार्यक्रम आयोजना गर्नमा सहयोग पुर्याउनु भएको छ, उहाँलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। DO to हुने, DO do हुने, जिओ किन नहुने लु भन्नु हुँदैन। 30 30 भएपछि 20 20 भएपछि 10 1 T हुनुपर्छ कि पर्दैन? हुँदैन।
के तपाईँको सम्पत्तिको रियाल छोडेको छु मैले? रियालै भन्छु यार, लास पनि छैन यार, तातो साह्रो।
ए वर्षपछि जाडो आउँछ, वर्षपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती राख्ने गरी निमोनियाको डर हुन्छ जाडो महिनाभरि। खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको भाउ मिलेको छैन। कलाकारका हातमा नेतृत्व पुग्यो भने मुलुक समृद्ध बन्न धेरै समय लाग्दैन। उदाहरण हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई हेरौँ, उहाँ पनि एक कलाकार हो, हामीलाई गौरव छ। झापा जाँदा पापा खाई, डोटी पुग्दा रोटी, वाह वाह। मेरो हातमा छ माइक, म भनिहाल्छु। झापा जाँदा पापा खाई, डोटी पुग्दा रोटी, आलु खाई पिरतीमा धोका अनेक चोटि, कहिले पुगे अर्घाखाँची, कहिले पुगे राँची, पागल भए उनकै लागि माया साथी साथी। ठोक्नु ताली। ओ यो हो नि त रौनक भनेको। जितु दाई पनि आइसक्नु भएको छ, जोरदार ताली। म पछि हजुरकै पालो हो। केटी मान्छे भनेको फुल जस्तै हो, केटी मान्छे भनेको फुल जस्तै हो, जताततै फुलेको पनि हुन्छ, उस्तै परे आफ्नै बोयफ्रेन्डलाई समेत भुलेको पनि हुन्छ। केटा मान्छे भनेको काँडा जस्तै हो, कहिल्यै नराम्रो सोच्दैन, टाँसिन नआए घोच्दैन। भेरी गुड, अच्छा। लेकिन प्रथम कोटेश्वर महोत्सव 2081 को आयोजना भएको छ र काठमाडौँ महानगरपालिका कोटेश्वर 32 को संयुक्त आयोजना छ। यहाँ सरस्वती युथ क्लबले पनि सहकार्य गरेको छ। म पछि अहिले म बाँकी केही दाइले भन्नुहुन्छ। र कोटेश्वर व्यवसायी सङ्घको लागि पनि जोरदार ताली दिउँ। तपाईँहरूको काम त आज ताली नै दिने मात्रै जस्तो भयो, अरू आउनेले पनि ताली त माग्नेवाला छन्, सबै चाहिँ नदिउँ है, यहाँ खर्च नगरौँ। र यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टिएका, गाडिएका, घुसुल्टिएका, पसारिएका मेरा आदरणीय ज्यू, माननीय ज्यू, पदनीय ज्यू, ढोगनीय ज्यू, उठनीय ज्यू, बसनीय ज्यू, आगन्तुक एवं गगन्तुक ज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, यतादेखि त्यता र नेतासम्म, कुनामा बसेर दुनामा खानेदेखि डाँडामा बसेर भाँडामा खानेसम्म, कसैलाई नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्नु यो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट हार्दिक निहुर मुन्टे नमस्कार। हो, मिलेरै बस्नु है, मिलेरै बस्नु। सुरक्षाकर्मीलाई पनि सम्बोधन गरेको छु, यताउता हल्ला खल्ला दायाँ बायाँ नगरेसम्म कसैले यहाँ गाली भाटा केही खाँदैन। रुखवाला व्यक्ति खोइ, रुख खोइ, ऊ जीवितै हुनुहुन्छ। लु नमस्कार तपाईँलाई। छत्रसाईको हजुरबाउ म बाजे हुँ, यता बोला भन्ने मान्छे उहाँ चिनिराखौँ है, चिनिराखौँ। यस्तै हुन्छ यो महोत्सव हो नि त, महोत्सवमा रमाइलो हुने कुरै भइहाल्यो। अब यस्तै उस्तै अलिकति यसको कुरा, अलिकति देशको कुरा गर्छु, सकेसम्म रमाइलो बनाउने प्रयास गर्छु। पुरानो जे जति कण्ठ छ सबै फरेर भनिदिइहाल्छु है, मेरै मान्छे हो तपाईँहरू। अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नचलेको हावा चल्छ यो देशमा, अन्त नबलेको आगो बल्छ यो देशमा। माटोसँग मिलेर त बाँच्न कठिन हुन्छ, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा, मान्छेको सपना त उतिखेरै जल्छ यो देशमा।
मान्छेका सपनाहरू नजलुन्, दुखी गरिब असहाय बिरामी र रोगी, नेपालीका छोराछोरी जन्मिँदैमा जोगी। कसले अब यो देश बचाउँछ, जसले खान्छ उसैले पचाउँछ। यस्तो हो कि हल्का कृष्ण दाईको सङ्गत, सङ्गत गुणाको फल। हेर्नुहोस्, विश्वमा नै सगरमाथा उच्चो शिर छ हामीसित। वाह, कुरा अलि ठुल्ठुलो पनि दिउँ भनेर क्या, यहाँभन्दा अगाडि नआ भनेर टेप टाँसिएर छ। विश्वमा नै सगरमाथा उच्चो शिर छ हामीसित, भुँडीसँग जोडिएको फुच्चो पिर छ हामीसित। संसारमा कसैलाई हाम्रो जति ताप छैन, हृदयको ताप नाप्ने अरू कुनै माप छैन। बुद्धूहरू बढ्दै गए बुद्धकै गाउँ मेटिएला, अशान्तिको दुनियाँमा मूर्ति मात्रै भेटिएला। उम्र फेरि यही माटोमा भिरकुटी र सीता पनि चाहिएको छ अमरती, भीमसेनका पिता पनि ठोकुम ताली। भीमसेनका पिता त जन्माउने नि हो नि, के गर्नु, प्लेनले उडाएको उडाइ छ, दिनको 5000, समस्या यिनीर भयो। त्यो भएर कोटेश्वर, प्रथम कोटेश्वर महोत्सवमा सम्बोधन गर्नका लागि देशकै मुलुककै सम्माननीय प्रधानमन्त्रीज्यू आउँदै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। म अलि डराएँ है।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। किन लाग्छ भने नि काठमाडौँ महानगरपालिकामा त्यस्तो के उपलब्धिमूलक उत्सव मनाउनु पर्ने काम भएर यहाँ महोत्सव मनाइयो। ओडाकै साथीहरूलाई पनि भन्न चाहन्छु, नवराज थापाजी कता जानु किटेरै भन्न चाहन्छु म, त्यस्तो उत्सवै गर्नुपर्ने, महोत्सवै मनाइहाल्नु पर्ने, मान्छे भेला गरिहाल्नु पर्ने त्यस्तो केही पनि काम भए जस्तो उल्लेखनीय मलाई केही पनि लाग्दैन। त्यसकारण मलाई ताजुब लागेको हो। र वास्तवमा भन्नुपर्दा तपाईँहरूलाई थाहा छँदैछ, म संसारकै लोकप्रिय प्रधानमन्त्री हुँ। आजको दिनको अनुसन्धान गर्नुहोस्, अनुसन्धान विभागले पनि गर्दा हुन्छ, पुटिन र मोदी पछाडिको मै हुँ। त्यसो हुँदाखेरि को कति लोकप्रिय छ, दुई चारजना मान्छेहरू कराउँछन्, हल्ला गर्छन्, करोडौँ मान्छेमा लोकप्रिय भएको छु, तर तिन चारजना मान्छे मसँग रिसाएका छन्, खुसी छैन। एकजना दाहाल थरका मान्छे मेरो आफ्नो हुन सक्दैनन्। अर्को खास गरी भन्ने हो भने यहाँ रावल थरका पनि थपिएका छन् हिजोका दिनदेखि। र मेयर भनेर भनिन्छ नि, मेयर सरी के नाम, बालेन। बालेन भनेको बाको लेनमा हिँड्ने भने हो क्या, बाको लाइनलाई फलो गर्ने, बाको कुरा सुन्ने, मान्ने, बालाई पछ्याउने, बाको सेवा गर्नेलाई बालेन भन्नुपर्ने हो। तर बाकै बाटो छेक्या छ, बालाई नै छिर्की लाउन खोजिया छ, बालाई नै बहिष्कार गरेका छ। त्यसकारण मलाई ताजुब लागेको छ। अनि तपाईँहरू रिसाउनु भयो कि हँसाउनु खोजेको मैले? त्यसो हुँदाखेरि मलाई केही चिन्ता छैन, अप्ठ्यारो छैन। मेरा मान्छेहरू नै सबै छेउछाउका, मेरा विष्णु दाइना छन्, विष्णु पौडेल, सबै ईश्वर पोखरेल, शङ्कर पोखरेल, महेश, गोकुल, सबै ईश्वरै ईश्वर मेरा छेउछाउमा। त्यसो हुन्जेल होइन, यो देवी बालाई के को भूत चढेछ बहिनी? बस्नुहोस्, तपाईँको नाच्ने पालो आउँछ एकछिनमा, गीत गाउनु। खैर केही छैन। अब म यस मञ्चमा बोलाउन चाहन्छु पूर्व प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीकै प्रदर्शनी जस्तो छ अहिले देशमा, पुष्पकमल दाहाल प्रचण्डजी।
निश्चित रूपमा म धेरै लामो भाषण गर्न चाहन्न। योभन्दा पछाडि जितु नेपालजी पनि आइसक्नु भएको र इन्द्रेणीको अझै एउटा प्रस्तुति बाँकी नै रहेको र सदाबहार ब्युटी, सरी माफ गर्नुहोला, हाम्रो बहिनी हुनुहुन्छ यहाँ शोभा त्रिपाठी, उहाँलाई त आज चुइगम चपाउने फुर्सद पनि प्राप्त भएको छ। र राति अलि भव्य प्रकारकै कार्यक्रम हुँदैछ। तपाईहरू लोकगीत सङ्गीतमा, नेपाली लोक सङ्गीत क्षेत्रकै नेपाली लोकगीत सङ्गीतलाई चाहिँ सङ्ग्रहालयको रूपमा विकास गर्न सफल हाम्रो इन्द्रेणी सांस्कृतिक विकास केन्द्रका इन्द्रेणी, तपाईँ हाम्रो परिचित इन्द्रेणीका कृष्ण कँडेलजी पनि हुनुहुन्छ। धेरै समय चाहिँ म लिन्न, म के मात्रै भन्छु भने गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता जस्ता उपलब्धि मेरै नेतृत्व र आन्दोलनबाट आएका उपलब्धि हुन् र गणतन्त्रका सुन्दर फुलको रूपमा स्वतन्त्र मेयरहरूको आगमन भएको हो। त्यस हिसाबले म मेयर बालेनज्यूलाई पनि यो कार्यक्रम आयोजना गर्नमा सहयोग पुर्याउनु भएको छ, उहाँलाई जोरदार तालीले धन्यवाद दिन चाहन्छु। बडो नौलो र भावमय कार्यक्रम छ यो।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। अरू कुरा के भन्ने मैले अब सायद यही बेला नाक चिलाउने, घाँटी दुख्ने, के के अब बुढाबुढी भयो, बुढाबुढी भएपछि सकिँदै सकिँदैन। मान्छेले भन्छ नि बुढो भएपछि घुँडाको सिङ धोतीको पिङ हुन्छ भनेर, हुन्छ नि, के गर्ने अब यस्तै हो। बुढो हुनलाई त्यति केही पनि गाह्रो छैन, नमरिकन बाँचे मात्रै हुन्छ। बाँच्न सक्नु पऱ्यो, जो पनि बुढो हुन्छ। बुढो भएपछि त र्याले बुढो र्याले बुढो भनेर भनेका छन्। के तपाईँको सम्पत्तिमा र्याल छोडेको छु मैले? रियाले भन्छ यार लाज पनि छैन यार, तातो साह्रो नाच्ने गाउनु रमाइलो गरिदियो, अब के गर्ने यस्तै हो। एक दिन मात्रै हो भने साथी हो, यो तिनकुनेको मैदानमा म भन्न चाहन्छु वर्षमा 365 दिन यतिको रमाइलो हुनुपर्छ। होइन भनेदेखि रोजगार दिन सक्नु यो पहिला पनि रोजगार छैन। रोजगारी नभएको हुनाले गर्दा नाचगान गर्ने वातावरण दिनु पर्यो। यही कुरा म बाँकी राख्न चाहन्छु र यस मञ्चमा म फेरि पनि भन्न चाहन्छु, हाम्रो धनगढीको मेयर सेलेरीको कुरा छोड्नुहोस् यार, तातो छाप लाज पनि छैन। धनगढीको मेयर हाम्रो गोपी हमाललाई अचानक ब्रेन स्टेट भएर उहाँ चाहिँ बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु। धन्यवाद।
ताली बजाइदिए। यो ताली बजाउँदा फाइदा नि हुन्छ भनेको छ, त्यही भएर आमाले पनि नभनिकन उहाँले बेला बेला बजाइ नै रहनु भएको छ। र राम्रो होस् देशमा, सबैको कल्याण होस् भन्ने चाहना, सकारात्मक सोच राख्छौँ हामी। र तपाईँले मलाई यसले गजबले हँसाउँछ भन्दा पनि बोल्दा राम्रै बोल्छ भन्ने हिसाबले मन पराइदिनु भएको छ, यसरी मन पराउँदै जानुहोस् मलाई है। I love you too. अलि दरै खरै पनि दिउँ भनेर चाहन्छु, तर सकिँदैन, के गर्ने, यस्तै हो। दिन त बस्नु न बस्नु एकछिन दिन चाहिँ इङ्ग्लिसमै दिउँ कि जस्तो लाग्छ क्या जितु दाइ मलाई, तर के गर्नु इङ्ग्लिस आउँदैन। Thank you everybody, welcome to the nice to meet, यति चाहिँ मलाई आउँछ है। तर धेरै बल गरेर जान्न थिएँ होला कि मेरो सानैदेखि इङ्ग्लिसमा फरक मत हो। हेर्नुहोस्, टिओ टू हुने, डिओ टू हुने, जिओ किन नहुने लु भन्नु हुँदैन। 30 30 भएपछि 20 20 भएपछि 10 1T हुनुपर्छ कि पर्दैन? हुँदैन। त्यस्तो छ क्या हालत। त्यही भएर चाहिँ यस्तो भएको। अब यस्तो छ, इङ्ग्लिसमा के हुन्छ भन्दाखेरि आजसम्मको फ्युचर भोलि गएर फुतुरे हुने सम्भावना छ। इङ्ग्लिसको डेभलपै एकदम के हो के हो थाहै छैन। कोही कोही त यहाँ बोलाउने बेलामा चाहिँ यस्तो रियालिटी सोहरूमा गएर हेर्नुपर्छ, come on the stage guys please finale यस्तो दिन्छ। हामी फाइनल भन्थ्यौँ, अहिले फिनाले भइसक्यो। त्यही भएर यो इङ्ग्लिसमा कम्पिटिसन गर्न म सक्दिनँ, बरु म आफ्नै इङ्ग्लिसको डेभलप गरेर म भन्न चाहन्छु यहाँलाई। विश्लेषण 21 22 23 लेसन टोटल्ली पपुलेसनको calculation is gonna pollution, what is the solution? संश्लेषण हश्लेषण आफ्नै ठाउँ बस्लेषण भाँडामा श्लेषण, लिगल्ली पोजिसन गल्ली गल्लीको suggestion is equal homolation, what is the solution? Globalization circulation एउटै कुरा, रेगुलाइजेसनको regularization, what is the solution? इन्क्लाब जिन्दाबाद 7 साल टु 81 साल अनकाउन्टेबल दरवाई दराज कुर्सी बुर्कुसी भुरी भुरी नारालाइस इटिङ क्वाप्लाके हेर्ने टुलु टुलु इन्दिसा लाग्ने टाइम दुःख पाइस वरिपरि pollution, what is the solution? Kurkure something Kurkure Kurkure बच्चाको हड्डी ललाक लुक कुरकुरे डाइनोसर गायब सेम लाइक कोदो नो इनपुट भुँडीभित्र कोदो आउटपुट is last बोदोको बोदो वरिपरि पोल्युसन, what is the solution? बुझियो त? बुझिएन नि है। बुझे बुझे जस्तो गरे हुन्छ, मैले पनि बुझेको छैन। यस्तै हो क्या, यस्तै हो। जाडो जाडै छ, अब जाडो मनाइ आजको राम्रै भयो। त्यो भाइले त्यहाँ बसेर माइक बिगार्न खोजेको कि के होइन, ठिक छ, thank.
Thank you. Check, mic check हो है। कसैले बल्ल बल्ल भएको माइक हुन्छ क्या, बसो बसो कार्यक्रम मान्छे आउँदैनन्, अब कतिखेर कार्यक्रम सुरु होला भनौँ, एउटा आउँछ र छिरक भनेर बल्ल बनाएको नि बिगार्दैन। त्यस्तो होइन, मेरो माइक चेक गर्ने तरिकै अर्कै छ। मुर्रा हो मुर्रा, माइक चेक है त। साँझ पऱ्यो कि क्या हो, भालेको डाको त बिग्रियो। यस्तो हुन्छ अरे, भालेले भन्छ अरे तिमी कहिले कि भनेर सोध्छ अरे, पोथीले भन्छ अरे परपरा रे कि परपरा कि परपर परपरा रे कि परपरा। लभ माया प्रीति इन्भेस्टिगेसन, हाम्रो अब्जर्भेसन हो नि। हेर्नु नि, सबैको थाहा छ मलाई, ए त्यो बिचमा लुक्नै पर्दैन। कात्तिका बेहुला बेहुलीहरूको चाहिँ पुरा इङ्ग्लिसमा लभ हुन्छ हेर्नुहोस्। What what where where which how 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 भएन त इङ्ग्लिस भयो नि होइन। आफ्नो कुरा अघि अलिकति गर्छु, अलिकति यसको अलिकति देशको भन्ने थियो, अब धेरै बेर म लिन्न है, किन तपाईँ हुँदै तपाईँको आफ्नो सक्यो, मेरो नि सकिने बेला हो। मैले हस् त धन्यवाद भन्ने बित्तिकै सकिहाल्छ। जाडो छ, हे ए अर्को आयो फेरि दिइहाल्छु है। हे वर्षैपछि जाडो आउँछ, वर्षैपछि जाडो, जाडो मिठै लाग्छ तर पार्छ कानै ठाडो। नानीहरूले लुगा लगाऊ छाती राख्ने गरी, निमोनियाको डर हुन्छ जाडो महिनाभरि। सारङ्गी सारङ्गी हिट छ नि त। मैले यो गीत गाउन थालेपछि फिल्म बनाउने सोच भएको थियो, अहिले फिल्मै हिट भइसक्यो। यहाँ त मैले जे सोच्छु त्यही हिट भइहाल्छ। छक्का पन्जा पनि त्यही हो नि त। हो होइन भन्ने को? 8 पास गरो हलो छोडो, 10 पास गरो गाउँ छोडो, डिग्री पास मरो आज छिरो खाडी चलायो गाडी। लोग्ने उता विदेशको खाडीमा, स्वास्नी यता अर्कैको गाडीमा, कसलाई के पत्ता, 3 वर्षमा घर फर्किँदा बुढी बेपत्ता। मैले त्यो मात्रै के भनेको थिएँ, छक्का पन्जा फिल्मै त्यसैमा बनो, त्यस्तो हो नि त। रुखवाला दाइ यहाँ आउनुभयो है लु, ल उहाँलाई पनि सम्हाल्न गाह्रै छ, गाह्रो धेरै गाह्रो। अब अलिकति सुन्ने डाइलग भन्छु, एकदमसँगले ध्यान दिएर सुन्ने। जसले रुख बोकेर हिँड्छ एकदमसँगले हानिदिने हो, छाती छाती उडाइदिने। मन मनमा जन्मे राक्षस समाप्त भए देवता, सकिए सबै ब्रह्मज्ञान पालेर क्रोध छातीमा बनाए बारुद, त्यसैले शान्ति छाउँदै छाएको छैन। विचारको बनाए प्रलय, देशलाई बनाए प्रयोगशाला, प्रयोगशालामा उनीहरूकै बोलवाला, उत्पादन छैन शून्य छ, मन्त्रीले मनकै कुरा भन्दा पनि जनताले कान थुन्ने छ, त्यसैले समृद्धि आउँदै आएको छैन। ठोक्नु ताली। मान्छेलाई शिक्षाले मात्रै पुग्दैन, ऊभित्रको ज्ञान चाहिन्छ। आफू रोएर पनि अरूलाई हँसाउने विज्ञान चाहिन्छ। म बनाउँछु देश, म बनाउँछु देश भनेर हामी सबैले भन्यौँ, तर साँच्चीकै बनाउने हो भने त स्वाभिमान चाहिन्छ। 50 वर्षमा चीनले आफूले आफूलाई कहाँबाट कहाँ पुर्यायो, अहिले उसँग अमेरिकाको जस्तै यान छ। 65 वर्ष लगायौँ हामीले, हामीसँग जम्मा एक थान संविधान छ। संविधान हुँदा हुँदै पनि यो देशमा खेलाडीलाई दाउ मिलेको छैन, व्यापारीलाई भाउ मिलेको छैन, गरिबलाई साउ मिलेको छैन। हामी जस्तो लक्का जवान केटाहरूलाई बेला बेला पैसा दिइरहने उपयुक्त खालको बाउ मिलेको छैन। बच्चाका पोषणका समस्या छन्, महिलाका शोषणका समस्या छन्, गाउँ गाउँमा नुनको समस्या, अदालतमा कानुनको समस्या, समस्या जिउका तिउँ जस्तो लाग्छ, संविधान समातेर दिउँ जस्तो लाग्छ। ल ठिक छ, अब मैले धेरै लामो भूमिका बाँधिनँ। म भन्न चाहन्छु, कलाकारले नेतृत्व पायो भने, कलाकारका हातमा नेतृत्व पुग्यो भने मुलुक समृद्ध बन्न धेरै समय लाग्दैन। उदाहरण हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर साहबलाई हेरौँ, उहाँ पनि एक कलाकार हो, हामीलाई गौरव छ। ठोकौँ न ताली, होइन के विरोधीहरू नै आएछन् कि क्या हो, गाह्रो पर्यो त मलाई त आज त।
र त्यसै गरी अब आदरणीय दाई जितु नेपाल दाई हुनुहुन्छ, माधव नेपाल, सरी दाई भाइ एउटै के हो, उहाँहरूकै कुरा हो। कृष्ण दाईलाई म यो माइक दिन्छु, उहाँले एउटा केही गाउनुहुनेछ।